यहाँ चाहिँ छ उहाँ।
उहाँ भन्न उहाँ
यो फेरि हजुरले चिन्नु लाग्यो, कमेन्ट हान्नु लाग्यो, के हो गरेर।
माइली भाउजूले अचार बनाउँदै हुनुहुन्छ। फेरि अचार बनाउनलाई एकदमै एक्सपिरियन्स भएको मान्छे हुनुहुन्छ उहाँ चाहिँ। आज आशिषको जरी अहिले ननिस्क्यौ क्या, तयार छैन कि यहाँ के एकछिन पख के यिनीहरू अड्डे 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 फुल हान न।
फुल हाले
सो फेरि पनि हेलो नमस्ते साथीहरू, welcome back to my new video. I hope कि तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै ठिक छु र हामी सबैजना ठिक छौँ घरमा। अनि म घरदेखि अलि टाढा नै छु, बिहेमा आएको छु। योभन्दा पहिलाको भिडियोमा पनि तपाईँहरू थाहा पाइसक्नु भएको छ म घरदेखि टाढा छु भन्ने। अनि साथीहरू बिहेको माहौल यहाँ बाहिर चलिराखेको छ। अनि जन्ती पनि टाढाबाट आउने भएको हुनाले आज जन्ती आउने, बिहे चाहिँ भोलि हो। अनि साथीहरू यहाँ बिहेको माहौल एकदमै चलिरहेको छ। बाहिरतिर चाहिँ भात भान्साहरू हुँदैछ, हरेक कुराहरू कटिङ हुँदैछ। अनि हामीले फुलहरू पनि टिपेर ल्याइसक्यौँ। अनि जन्ती फेरि एकदमै टाढा भएको हुनाले उनीहरू आज नै यहाँ बास आउने अनि बिहे चाहिँ भोलि हो, आज साँझसम्म आइपुग्छन्। अनि त्यसपछि भोलि बिहे हुन्छ, किनकि टाढा छ नि त, भोलिको बिहे भोलि नै आउने अनि भोलि नै बिहे सकाएर उता जाने भन्ने हुन्न। त्यही भएर सकिन्न टाढाको यात्रा भएर आज साँझ यहाँ जन्तीहरू आइपुग्छन्। अनि भोलि बिहे भएर हामी भोलि दिउँसो 3-4 बजीसम्म यहाँबाट बिदाई गर्ने हुन्छ। अनि त्यही भएर आजदेखि नै यहाँ बिहेको माहौल हुँदैछ। अनि भात भान्सा पनि पाक्दैछ, टेन्टहरू पनि लाउँदै हुनुहुन्छ। बिहेको माहौल यहाँ एकदमै राम्रो भइरहेछ।
त्योको माहौल यहाँ होइन, बरु तेल के तेल लाउने तेल नभएर यहाँ बिजोग छ मेरा।
म तपाईँहरूलाई सबैलाई देखाउने छु। अनि यहाँ टाउकोमा लाउने तेल यहाँ लेसो हेर्नु साथीहरू, यहाँ आकाशको फल आँखा तोरी मर गरे।
तेल ल्याउनुहोस् त, तेल
ल्याउनु त हामीलाई तेल तल बेला भेट्टिन्न यहाँबाट पलङमा
ल्याउनु बाल्नु तेल।
अँ किन ल्यायो त यहाँ बेला? खै म जान्छु है पहिला।
मासु पकाउनु लाग्छ त्यहाँ, दाल पकाउनु लाग्छ त्यहाँ, बोइलर गराउनु लाग्छ, जानु न यहाँ तपाईँले
मासु पाक्दैछ हेर्नुहोस् यहाँ।
यहाँ छ कि
कहाँ
यहाँ छ,
आजको लागि मासु यहाँ छ।
भोलिको लागि भित्र छ।
अरू अनि अझै थोरै पाक्दैछ यहाँ। माहौल हेर्नुहोस्।
सेल्फी खिचबार हेरे हुन्थेन र
हाम्रो
देखाइदिइहाल्यो कि कसलाई देखाइदिएको
दुलिनीको आमा यहाँ हुनुहुन्छ। दुलिनीको भाइ हो यो, एकदम काममा डटिरहेछ। सो साथीहरू यहाँ फेरि भात भान्साहरू पाक्दैछ।
यहाँ भएको छैन अझै खुर्सानी हेर्नु त सब बेहोरेर
सब कटिङ भइसकेछ त हामीले गर्नु पर्दैन।
छामाटे अल्पाके सो गरौँ न क्या
हेर्नु त भाउजू, तान्नु अब छिटो आलु गराउने। धेरैजना ट्र्याक्टरलाई लिनु जानु भएको छ उतातिर, ट्र्याक्टर भाँसिरहेको छ नि त बाटोमा, त्यही भएर टेन्ट ल्याउनु लाग्यो। अनि टेन्ट ल्याइ पुर्याएको छैन कि अझै ट्र्याक्टरले बाटो नभएर बाटो बनाउनु जानुभएको छ। सो साथीहरू अब ट्र्याक्टरले टेन्ट ल्याइ पुर्यायो भने आँगनमा हाल्ने हुन्छ टेन्टलाई चाहिँ। अनि हामी अरू काम गर्दैछौँ। बिहेको सामान आइपुग्यो, हाम्रो टेन्टको सामानहरू आइपुग्यो। दाईहरूले भेनाजुहरू गएर ल्याउनु भयो अहिले। अब यो डेकोरेसन कति बेला हुन्छ भन्ने यहाँ थाहा छैन। अब जन्ती आउने बेला भइसक्यो।
यहाँ अचार बन्दैछ कि गुचीको लागि,
ल बनाउनु बनाउनु।
यहाँ बन्दैछ।
अब जन्ती आउने बेला भइसक्यो, तर यहाँ अझै टेन्टको व्यवस्थै भएको छैन कि। बल्ल बल्ल ट्र्याक्टरलाई बाटोबाट उकासेर यहाँ आँगनसम्म ल्याइपुर्यायो। अब यहाँ टेन्ट गराउने यताउति सबै डेकोरेसन गर्दाखेरि टाइम लाग्छ नि त। अझ यहाँ कति टाइम लाग्ने थाहा छैन। तर हामी पनि खानपिन त रेडी बनाइसक्नु पऱ्यो। हामीले गर्नुपर्ने कामहरू हामी गरिसक्छौँ, दाजुभाइहरूले गर्ने कामहरू दाजुभाइहरूले गर्नुहुन्छ। मलाई फेरि कामको बेला कति मोबाइल समाएर हिँडेको भनेर यहाँ गाली गर्लान् भन्ने ठुलो डर छ। त्यही भएर म फेरि यसो लुकी छुपी भिडियो खिचिरहेको छु।
चक्कु ल्याउनु क्या
बिचरा हेर्नु न, मान्छे भन्ने यति धेरै छन् नि यहाँ, तर यहाँ हाम्रो भाउजूलाई हत्ते छ क्या। हेर्नुहोस् साथीहरू, एक्लै कि बिचरा एक्लै यत्रो भड्डुको आलु एक्लै बनाउनलाई कठिन भएको छ कि भाउजू फेरि एक्लै।
आलु खाइदियो
भाउजूको साथी म बसिदिन्छु नि त, अब म गराउँछु भाउजूसँग।
आलु गराएर हाल्ने भाँडा पनि छैन।
ए यस्तो आलु हो। अचार बनाउनुको लागि हामी आलु बनाउँदैछौँ। अब यहाँ हामी तिनजना मात्र भएर अरूले उता उता काम गरिरहनु भएको छ। तपाईँहरूलाई मैले अघि नै भने होइन, त्यहाँ
त्यहाँ
तेल दिने त्यहाँ त
अहिले यहीँ आउनु पऱ्यो कि।
गोपी काट्ने खुर्सानी काट्ने मान्छेहरू पनि अहिले यहीँ आउनु पर्यो हामी भएको ठाउँमा। आँगनमा त अब टेन्ट लगाउने हो नि त, सबै आउनुभयो अहिले त। प्रेसर भएर हैरान छ भिनाजुलाई। कति बेला सतिनी दुलेनीको बाउ भएर।
प्रेसर हाई गर्ने जसरी बोल्नु पठाउनु भयो यो। प्रेसर हाई भयो कि
भिडियो बनाइ छोडेरै गएको खालि।
अनि त भोलिबाट आजबाट भोलिसम्म पर्छु कति हुने?
पानी यता ल्याउनु। बगालले पनि काम खेरै फेरि फेरि अराइरहने कि के हो यस्तो हो।
गाईको पानी चाहिँ हाल्दैन भन्नु भएन।
अब साथीहरू अहिले हामी चाहिँ प्याज काट्न लागेको, यो प्याज काटेर अलिक कति
प्याज काटेर कति रुनु पर्ने हो।
भयो
प्याज त रुवाउँछ क्या हो क्या?
रुवाउँछ अहिले, म त कति रुन्छु
दुलहीको फुपूलाई दुलहीको माइजूलाई कति लाउने?
दिदी त्यो चक्कु ल्याउनु न,
दुलेनीको फुपू रुनु त ल प्याज काट्ने बेला।
माइजू
यता फर्किनु दिदी। बलियो अरे? बलियो रहेछ नि त।
मैले त कहाँ ल्याऊ कहाँ ल्याऊ भनेको थियो। यसले पुग्छ त, यही हो।
यहाँ त नठोकिदिने कि तिनीहरूले।
साथी हाम्रो काम भ्याइ नै लाग्छ। अब साँझ पनि साँझै भइसक्यो। अब एक घन्टा बसे त जन्तीहरू पनि आइपुग्छन् होला। अनि डेकोरेसन पनि यहाँ भइरहेछ, जे होस् हुँदैछ, राम्रो भइरहेछ। अनि साथीहरू यहाँको डेकोरेसन हेर्न सक्नुहुन्छ।
हेर्न विवाह आउने।
यहाँ झन् एकदमै राम्रो भइरहेछ, अझै मिलाउनु पर्ने त्यस्तै छ, यतातिर यस्तो मात्रै भइरहेछ। अनि कुर्सीहरू यहाँ टन्नै भयो जन्तीहरू बस्ने। जन्ती त्यति धेरै आउनुहुन्न, धेरै भनेको 20 जना जति आउनुहुन्छ होला। अझै मिलाउनु पर्ने त्यस्तै छ। यतातिर यो दुलादुलिन बस्ने कुर्सीहरू बनाउनु पर्ने छ। अनि यहाँ यस्तो भइरहेछ, राम्रो चट्ट परेको डेकोरेसन गर्नुभएको छ हाम्रो दाईहरूले। माइली भाउजूले अचार बनाउँदै हुनुहुन्छ। फेरि अचार बनाउनलाई एकदमै एक्सपिरियन्स भएको मान्छे हुनुहुन्छ उहाँ चाहिँ, एकदमै मिठो बनाउनुहुन्छ। अनि उहाँलाई सहायता गर्ने अरू हुनुहुन्छ। म चाहिँ भिडियो बनाउँदै हिँडिरहेको छु। हामीले सबै काटकुट गरेर पनि भ्याइसक्यौँ। भाउजूको अचार पनि एकदमै राम्रो बनिसक्यो, यहाँ एकदमै मिठो बनिसक्यो। जन्तीहरू पनि आइसक्यो, हाम्रो भान्सा पनि भइसक्यो। अनि बसेर खाने सिट पनि एकदमै राम्रो अनि एकदम तयारी भइसकेको छ। यहाँ चाहिँ खाना पनि यता पाकिसक्यो। खाना पकाउने मान्छेहरू पनि अब आँगनतिर आउनुहुन्छ। यो भोलिको लागि हो। यहाँ चाहिँ बसेर खाने भइहाल्यो। यहाँबाट भित्र पस्ने ठाउँ कताबाट हो त?
नै यताबाट छ, यहाँ लिएर आइज।
होइन, यस्तो सिस्टम चाहिँ भएन है यो।
खुल्ला गर्नुपर्छ, यताबाट तल गरेर आउँथ्यो नि।
हामी अहिले भान्साकोठा पनि हिँड्ने होला, यो अहिले तल गर्नु पर्दैन।
के अन्त माथिको बानी यता छोड्ने गरे हुन्थ्यो क्या।
अनि आयो आयो, अब सबजना रेडी हुनु है, रेडी हुनु अब।
दादा
साथीहरू हाम्रो जन्ती आइसक्नु भयो। अब हामी सबजना रेडी भएर निस्किन्छौँ बाहिर। छिटो दिदी लाउनु के कुर्ता सुरुवाल, कुर्ता सुरुवाल लाउनु, स्वेटर लगाउनु। भेनाजु अब भयो यहाँको डेकोरेसन अब अरूले गर्छन्। कपडा लाउनु छ भने लाउनुहोस्, यसो स्वेटर जकेट सकेट लाएर बस्नुहोस्। अब हुटिङ गरेको छन् अझै।
ट्याक्सी हो बाबु, कार हुन्थ्यो त।
आइपुग्यो आइपुग्यो हाम्रो गाडी। ए त्यही राख, त्यही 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 राख।
जाने मैले भुइँ भग्राउँदै भग्नु न।
जय मसी बाजे, जय मसी। ए क्यामराम्यान पनि आएछ नि त। आज आशिषको जरी कल्पना
हामीलाई त नदेखाए नि हुन्छ, धुलै धुलो छ खै।
खोला न यता बाहिरबाट।
खुल्दैन यहाँ उता भित्र लग्ला, भित्र लग्ला क्या।
झन् किन हो कि नहुने? अहिले ननिस्क्यौ क्या? तयार छैन कि यहाँ के?
सबैलाई झन्
एकछिन पख के? कस्तो भयो बाटोमा?
कस्तो धौको कस्तो
चस्मा लाउँ, चस्मा लाउँ।
दुला दुलेनी हाम्रो खै बिमला खै त
पछाडि यो ब्याग
अहिले कि साथीहरू हाम्रो जन्तीहरू आइपुग्नु भयो, तर हामी एकदमै खुसी छौँ क्या आज।
त्यो समात्ने है सबैले।
कस्तो राम्रो टाढो देखियो कि
म त जाने होला नि उता। ती माथि समात्ने
अहिलेबाट हामीले पर्खिन लाग्यो। खै त त्यो ल्याउनु भयो?
भोलि बिहा।
ल साथीहरू अब हामी जन्तीलाई बोलाउँछौँ।
दिने कसैले है, एउटा उता रहनु, उता एउटा उता रह।
ओ my God, आए आए यिनीहरू। अट्यो अट्यो अट्यो।
अगाडि आना तपाईँले कोही त कोहीलाई तैँले लगाइदियो, तैँले उनीहरूलाई लगाइदिनु भजनले
फुल हान्ने के हो? बिमला त उहाँ दाइ भाउसँग बोलाउनु पर्छ।
अलि उता जाने।
फुल हान न,
बाटो छोडिदिनु त्यहाँ, बाटो बाटो
किन एक्लै आउने?
त्यहाँ जाऊ, ऊ सिधा सिधा
सिधा हो। किन भुइँबाट एकैचोटि आउँथ्यौ के? एकैचोटि आउँथ्यौ भने कि मैले कस्तो
सब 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 सब
होइन, तल्लो साइडमा अन्त केटी बगाल बस अगाडि राख क्या। अहिले ती बस्ने बेला यो भुइँमा राख क्या, आफ्नो अगाडि राख क्या। सो साथीहरू यहाँ चाहिँ क्रिस्चियनको विवाह हो, त्यसै कारण हामी सङ्गति गरेर विवाहलाई सुरु गर्दैछौँ।
हामीलाई सहायता गर्नुहोस् प्रभु। हामी तपाईँको हो प्रभु अनुग्रह, तपाईँको हो परमेश्वर पिता आज चाहिँ आशिष माग्दछौँ प्रभु।
आज हामी सङ्गति गरेर मात्रै आज हामी सुत्ने हुन्छ, अनि त्यसपछि हाम्रो विवाह चाहिँ भोलि सुरु हुन्छ।
हामीलाई तपाईँले सहायता गर्नुहोस्। हामीलाई कुनै पनि दुष्टले, कुनै पनि अन्धकारले नअल्मेर जति पनि हामी छौँ प्रभु, कति हो परमेश्वर पिता विश्वास नगरेका हाम्रा इष्टमित्रहरू हुनुहुन्छ, उहाँहरूले पनि साँच्चै नै आज हो परमेश्वरको आज चाहिँ परमेश्वरमा आज क्रिस्चियनहरूको आज चाहिँ साँच्चै नै।
त्यही भएर साथीहरू आज हामी सङ्गति गर्दैछौँ यहाँ, किनकि यो घर पनि परिवार पनि क्रिस्चियन परिवार हुनुहुन्छ अनि छोरी ज्वाइँ पनि अहिले क्रिस्चियनमा हुनुहुन्छ। त्यही भएर चाहिँ यहाँ पछिको विवाह टिका फुकाउनेवाला विवाह भएको भएर हामीले सङ्गति गरेर विवाहलाई सुरुवात गर्दैछौँ। बनाएको परमेश्वरले सबैलाई बराबरी, न त ठुलो न त सानो, न त धेरै न त थोरै, आँखा भइदेखे पनि ओहो, आँखा भइदेखे पनि अन्धो हुन मन पराउने, ज्योतिदेखि टाढा भागी अँध्यारो अँगालो पुग्ने। साथीहरू हाम्रो सङ्गति समाप्त भयो, अब हामी चाहिँ खानपिनतिर लाग्छ। हाम्रो अब नास्ता खुवाउने कार्यक्रम हुँदैछ यहाँ। हामी पहिला थोरै नास्ता खुवाउँछौँ जन्तीहरूलाई, त्यसपछि हामी अलिक पछि हुन्छ खाना खुवाउने चाहिँ। मैले माथि भ्लगरलाई टिपेर फाल्ने थियो भन्नुहुन्छ भाउजूले यहाँ।
मैले भाइ मास्टर
हो भाउजूले भन्नुभयो, भाउजूले मलाई भनिरहनु भएको छ।
नानी पानी झार लगिदिनु न।
मिठो छ नि हामीले बनाएको। हेर्न दुला दुलिनलाई त नदिएर फेरि खाने के होला कि यस्तो नि। सो साथीहरू हाम्रो चाहिँ खाना खाने कार्यक्रम भइरहेको छ, तर मैले अघि नै जन्तीहरूले खाना खाने बेलामा भिडियो बनाउनै पाएन कि कामले गर्दा भन्दा। अहिले हामी खाँदैछौँ।
यो फेरि तिम्रो बुवालाई यहाँ राखेर बाँधेर गयो है।
अनि के भन्छन् रे?
जन्तीले खाइसक्नु भयो, तर यहाँ घरको टिमले खाने बेला मात्रै मैले भ्याएँ अहिले भिडियो बनाउन। सो सरी त्यसको लागि, मैले खाँदैछु खाना।
अनि यता आउनु के, म यहाँ कुक्नेलाई देखाउनु यता आउनु। ल ल कुक्नेलाई देखाऊ।
अनि हाम्रो कुकम्यान भाइ एकदमै राम्रोसँग खाना खुवाइरहेछन् हामीलाई।
ए मलाई त हाँसो लाग्यो भयो भात, यो के हो रे?
हो के हो यो?
यो सब्जी, यो अचार,
अनि यता, अनि त्यता,
यो मासु, दाल,
अनि
यो चाहिँ छ उहाँ,
उहाँ भन्न
यो फेरि हजुरले चिन्नु लाग्यो, कमेन्ट हान्नु लाग्यो, के हो गरेर खतरनाक सेयर कमेन्ट चाहिँ गरिदिनु लाग्यो युट्युब भ्लगमा।
ल ल thank you तिमीलाई पनि।
नमस्ते नमस्ते।
भाउजू कस्तो भइरहेछ खाना तपाईँको लागि?
एकदम दामी भएको।
हो ल ठिक छ, हाम्रो दाइहरूले नि यतातिर खाँदै हुनुहुन्छ।
जन्तीको दुला दुलीको माइती बुवाले खाना खान लाग्नु रहेछ।
दुला दुलिनीको माइती बुवाले मात्रै खाना लाग्नु भएको छ यहाँ, अरू सबैले खाइसक्नु भयो।
कन्टेन्टमा राखेर आयो मलाई लाग्छ। भात खानेहरू मलाई बनाउनु चाहिँ
आमालाई त्यहाँ हिँडेको थिएँ मैले। बिहान गइनु लग्न।
साथीहरू म खाँदैछु यहाँ,
आमा गइनु रे।
अनि मैले कुखुरा मासु खाइरहेको छु। सबजनाले अरू बफेलो खाइरहनु भएको छ, बफमा खाइरहनु भएको छ, मैले चिकन खाइरहेको छु। सो साथीहरू फेरि यहाँ खानपिन भइसकेर पनि यहाँ दिदीबहिनीहरूको मिटिङ हुँदैछ, छुट्टै
मिटिङ हुँदैछ।
मिटिङ भइरहेछ, गफगाफ भइरहेछ। टाढा टाढाबाट आउनुभएको पाहुनाहरू कति वर्षपछि भेट भएको छ होला, त्यही भएर।
धेरै
अनि म भरे अब सुत्नु जान्छु, अरू भरे यहाँ गफ गर्दै हुनुहुन्छ, कतिले अझै काम गर्दै हुनुहुन्छ। म चाहिँ आएँ सुत्न। भेनाजु त्यो जेनेरेटर बन्द गर्दै हुन्थ्यो कि अब कहाँबाट के हो? दाइहरूले प्रार्थना गर्न लाग्नु भएको छ अरे बाहिर। भाउजू तपाईँ तल जानुहुन्छ है अब? दाइले त्यो जेनेरेटर बन्द गर्नु पठाउनु होला है। अब सबै भान्सातिर सबै काम भइसक्यो, हेर्न जान्नु भन्नुभयो। त्यही हो साथीहरू, आज चाहिँ जे होस् रमाइलो भयो, जन्तीहरू आउनुभयो, खाइपी गरेर हामी सुत्ने ठाउँ पनि बनाएर पनि सबै जन्तीहरूलाई पाहुनाहरूलाई सुताइसक्यौँ। अब हाम्रो बिहे भोलिको दिन फेरि सुरु हुन्छ। साथीहरू त्यही हो, आज रमाइलो भयो, खानपिन गरेर हामी सुत्न पनि आइसक्यौँ। आजको लागि भिडियो यति नै हो, अब नेक्स्ट भिडियोमा भेटौँला। Bye bye.